अभिलाषा त्यसै समय छाडिदिनुहोस्। दुष्टता, अहंकार साधनको रूपमा हामीले आफ्नो शरीरलाई प्रयोग नगरौँ, किन भन्दा त्यो सबै परमेश्वरबाट आउँदैन, त्यो पापबाट आउँदछ। शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। आज तपाईँको आँखाले परमेश्वरको राज्यलाई, परमेश्वरको वचनलाई हेर्नुपर्छ। तपाईँको कानले परमेश्वरको वचनलाई सुन्नुपर्छ। तपाईँको नाकले पनि परमेश्वरको सुगन्धलाई, त्यो मुर्रा र धूपको बास्नालाई सुँघ्नुपर्छ। तपाईँको मुखले, ओठ जिब्रोले पनि परमेश्वरको वचनलाई प्रचार गर्नुपर्छ। किन फेरि यो आँखाले खराब चिज हेर्ने? किन यो कानले नराम्रो कुरा सुन्ने? किन यो नाकले गन्ध सुँघ्ने? किन यो ओठ जिब्रोले संसारको पापको कुरा बोल्ने त? यो कुरालाई पनि हामीले मार्नु पर्दछ। 14ले भन्दछ, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। हामी व्यवस्थाको अधीनमा छैनौँ। संसारमा त धेरै व्यवस्थाहरू आएका छन्, धेरै। अझ बाहिरका अन्य यिनी कन्ट्रीहरूमा हेर्दा त मानिस मार्यो भने रगतको बदला रगत, हैन, चोर्यो भने सजाय दिने, जेल हाल्ने, कैद हाल्ने, यो सबै यो सब यिनी के हुन् भन्दाखेरि यिनी चाहिँ नि व्यवस्था बनाइएका व्यवस्थाहरू हुन्। मानिसलाई सुधार्नलाई, मानिसलाई हुन त तिनी व्यवस्थाहरू नभई नहुने पनि छ, तिनी व्यवस्थाहरू चाहिन्छन् पनि, तर त्यो व्यवस्थाले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। तर हामी त परमेश्वरको अनुग्रहमा छौँ भने हामीलाई त्यो व्यवस्था चाहिएको छैन। हामीलाई परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा होस्, परमेश्वरको अनुग्रहले हामीलाई प्रशस्त सहायता दियोस्, त्यसैमा हामी सन्तुष्टि हुनुपर्दछ। धन्यवाद यो वचनको निम्ति। परमेश्वरलाई एकदमै हृदयबाट धन्यवाद। असल वचन देखाउनु भयो, राम्रो समय दिनुभयो। यो सुन्दर समयमा जो जतिले जहाँबाट यो वचन सुन्नुभयो, हेर्नुभयो, आउनुहोस् परमेश्वरलाई, प्रभु हाम्रो पापमय शरीर आज मरिसकेको छ, पापमय स्वभाव मरिसकेको छ, हामी ख्रीष्टसँगै जिएका छौँ, तपाईँसँगै धार्मिकताको खोजी गरेका छौँ, तपाईँले नै हामीलाई असल मार्गदर्शन गर्नुहोस्, हामीलाई सही मार्गमा डोर्याउनुहोस्। किनभने अब उपरान्त जिउने म होइन, ममा त तपाईँ ख्रीष्ट जिउनु भएको छ। मेरो पुरानो मनुष्यता तपाईँसँगै क्रुसमा टाँगिएको छ भन्यौँ। परमेश्वरलाई धन्यवाद दिउँ। आउनुहोस् आँखा बन्द गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया। येशू जीवित परमेश्वर, तपाईँको महिमा, प्रशंसा, भक्ति र आराधना, शक्ति र सामर्थ्यले आज परमेश्वर फेरि पनि असल सुन्दर समयलाई तपाईँले दिनुभएको निम्ति तपाईँलाई धन्यवाद छ। हो परमेश्वर, आज जसरी हामीले हेऱ्यौँ रोमीको पुस्तक 6 अध्यायबाट पापमा मृत्यु र ख्रीष्टमा जीवन, आज साँच्चीकै परमेश्वर भाइयो के अनुग्रह प्रशस्त मात्रामा मिल्छ भनेर हामीले पाप गर्ने त होइन। प्रभु येशू मसीह, तपाईँको अनुग्रहले प्रशस्त मात्रामा हामीलाई जीवन दिनुहोस्, पापबाट छुटकारा दिनुहोस्। किनभने हाम्रो पुरानो मनुष्यता तपाईँसँगै क्रुसमा टाँगिएको छ, हाम्रो पापमय स्वभाव तपाईँसँगै क्रुसमा टाँगिएको छ, हाम्रो खराब दुष्कर्म शरीरको अभिलाषा पनि तपाईँसँगै क्रुसमा टाँगिएको छ। हो परमेश्वर, किन हामीले तपाईँको वचन अनुसार जिउन सकेका छैनौँ? आज संसारको पापले हामीलाई विभिन्न अभिलाषा, आँखाको अभिलाषा, दिमागको अभिलाषा, मनको अभिलाषा, शरीरको अभिलाषाले, धन सम्पत्तिको अभिलाषाले मानिसहरूले तपाईँलाई चिन्न सकेका छैनन् भने मेरो परमेश्वर, तपाईँले यसै समय बोलेको वचन अनि यस घडी घडीको प्रार्थनाद्वारा हरेकलाई त्यो पापबाट छुटकारा दिनुहोस्, ख्रीष्टमा नयाँ जीवन दिनुहोस्। किनभने तपाईँसँगै हामी बप्तिस्मा लिएका छौँ भने तपाईँसँगै हामी मरेका थियौँ, तपाईँसँगै फेरि पनि बौरी उठेका छौँ भनिकन विश्वास गर्दछौँ। ओ मेरो सुन्दर परमेश्वर, मेरो असल गोठालो र मेरो यहोवा अब्बा पिता, प्रभु येशू, तपाईँको वचनले मलाई साँच्चीकै जीवन्त दिन्छ। तपाईँ टाँगिनु भएको त्यो क्रुससँगै मेरो सबै पुरानो स्वभाव टाँगिएको छ, मेरो शरीरको अभिलाषा टाँगिएको छ, मेरो शरीरको रोग, दुर्बलता, कमजोरीहरू तपाईँसँगै क्रुसमा टाँगिएको छ। ओ मेरो परमेश्वर, मलाई बलियो र मजबुत बनाउनुहोस्। प्रभु येशू मसीह, जो जतिले यो प्रार्थना सुन्नुभएको छ उहाँहरू हरेकलाई बलियो, मजबुत, शान्ति, भय, आनन्दमा राख्नुहोस्। पुरानो मनुष्यताको जीवनलाई तपाईँसँग त्यागेर, त्यो पापमय स्वभावलाई छोडेर मेरो परमेश्वर आज तपाईँको राज्यमा अगाडि बढ्न अनि तपाईँको सुसमाचार प्रचार गर्न, तपाईँको वचन प्रचार गर्न, म ख्रीष्टमा जीवन पाएको छु भनेर घमण्ड गर्नलाई सहायता गर्नुहोस्। प्रभु येशू, धन्यवाद छ तपाईँलाई। ओ प्रभु येशू मसीह, पापको मृत्युबाट तपाईँले छुटाउनु भयो, ख्रीष्टको जीवनद्वारा बचाउनु भयो, तपाईँलाई धन्यवाद छ। मेरो परमेश्वर, सबै व्यक्तिहरूलाई शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस्। हड्डी हड्डी गुदी गुदीमा किडनीका समस्याहरू, रोगहरू किडनीका पत्थरीहरू येशूको नाउँमा निस्किन्छ। हो मेरो प्रभु येशू मसीह, सुन्दर समय दिनुभएको लागि तपाईँलाई धन्यवाद। आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, निगाह र भक्ति आराधना दिनुहोस् भन्दै सबै कुरामा आशिष माग्दछु येशूको नाउँमा, आमेन।